आईसीसी टी20 विश्वकप रोमाञ्चक खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित। नेपाल आईसीसी टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा बलियो इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। अन्तिम ओभरसम्म पुगेको रोमाञ्चक खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गरे पनि जित हात पार्न भने सकेन। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछाउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन आवश्यक हुँदा सेट ब्याटर लकेश बम क्रिजमा रहे पनि नेपालले जित निकाल्न सकेन। लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए, तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि नेपालले छैटौँ ओभरमा कुशल भुर्तेललाई पनि गुमायो। भुर्तेलले 17 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 29 रन बनाएका थिए। दुवै ओपनर आउट हुँदा नेपालको स्कोर 42 रन थियो। त्यसपछि कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले इनिङ्स सम्हाल्दै तेस्रो विकेटका लागि 82 रनको महत्त्वपूर्ण साझेदारी गरे। यो साझेदारीले केही समय इङ्ल्यान्डलाई दबावमा राखेको थियो, तर 15औं ओभरमा दिपेन्द्रलाई साम करनले आउट गरेपछि साझेदारी टुटेको थियो। दिपेन्द्र सिंह ऐरीले 29 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 44 रन बनाएका थिए। यस क्रममा उनले नेपालका लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 2000 रन पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। लगतै कप्तान रोहित पौडेल पनि 39 रन बनाएर आउट भए। 34 बल खेलेका रोहितले 2 चौका र 1 छक्का प्रहार गरे। आसिफ शेखले 8 बलमा 10 रन जोडे। बलिङतर्फ इङ्ल्यान्डका लागि लियम डसनले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 184 रन बनाएको थियो। इङ्ल्यान्डका लागि ज्याकब बेथेलले 35 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 55 रन बनाए। कप्तान ह्यारी ब्रुकले 32 बलमा 4 चौका र 3 छक्का सहित 53 रन जोडे। बिल ज्याक्सले 18 बलमा 1 चौका र 4 छक्काको मद्दतमा अबुजित 39 रन बनाउँदै उत्कृष्ट फिनिसिङ गरे। इङ्ल्यान्डका ओपनर फिल सल्टलाई नेपालका डेब्युटन्ट शेर मल्लले पहिलो बलमै आउट गर्दै नेपाललाई शानदार सुरुवात दिलाएका थिए। 57 रनमा 3 विकेटको कठिन अवस्थामा पुगेको इङ्ल्यान्डलाई बेथेल र ब्रुकले चौथो विकेटका लागि 71 रनको साझेदारी गर्दै सम्हालेका थिए। नेपालको बलिङतर्फ दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले समान 2-2 विकेट लिए। डेब्युट्यान्ट शेर मल्ल र सन्दीप लामिछाने 1-1 विकेट हात पारे। पराजय बेहोरे पनि नेपालले विश्वकपको पहिलो खेलमै विश्व क्रिकेटलाई आफ्नो क्षमताको स्पष्ट सन्देश दिएको छ।